नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। यी भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। उद्योगी व्यवसायीलाई लामिछानेले भने सरकार र रासोपासँग डराउनु पर्दैन। रामबहादुर बमजनले सम्पत्ति शुद्धिकरणमा पाए सफाई। छुटेका सुकुम्बासीहरूलाई दशरथ रङ्गशालामा गएर तत्काल नाम टिपाउन आह्वान। एमालेमा अनलाइन माध्यमबाट पार्टी सदस्यता नवीकरण गर्ने प्रस्ताव। हर्क साम्पाङसँगको शक्ति बाँडफाँडमा कुरा नमिलेपछि सुदन किराँतीले निकाले साझा अभियानको कुरा। लाल पूर्जा हुँदाहुँदै वीरगञ्जमा घर टहरा भत्काइएको भन्दै माइती घरमा प्रदर्शन। तस्करीले देश नै आक्रान्त भयो, सीमा क्षेत्रको कडाइमा पुनर्विचार हुन सक्छ रवि लामिछाने। 1 करोडमा वडा कार्यालय भवन निर्माण। प्रधानमन्त्री शाहले भेट नदिएको भन्दै दलित समुदायको आन्दोलन। भाइरल घर भत्काएको हेर्नेको लाग्यो ठुलो भिड। सागर ढकालले लिए केन्द्रीय सचिवालय सदस्यको शपथ। नदी किनारका विस्थापितलाई सम्पर्कमा आउन सरकारको आह्वान। होल्डिङ सेन्टरका बालबालिकालाई छिटो विद्यालय जाने व्यवस्था मिलाउन सांसद आशिकाको आग्रह। लुटतन्त्रका रिपोर्टहरू हेर्दा म श्रृङ्ग हुन्छु अर्थमन्त्री स्वर्णिम वाग्ले। रासोपाको सचिवालयको बैठकले गर्यो यस्तो निर्णय। सुकुम्बासी बस्ती हटाउन थालेसँगै फेरिएको प्रहरीको दैनिकी। वायुसेवा कम्पनीले भने इन्धन मूल्यले सेवा बन्द गर्ने अवस्था आयो। प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो देशभर एकाएक यस्तो घोषणा। र दुर्गा प्रसाईको प्रश्न, नेपाली सेना सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेखमा? अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीलाई नडराउन र नआत्तिन आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायत निजी क्षेत्रका संस्थाका प्रतिनिधिहरूसँग छलफल गर्दै लामिछानेले रासोपा र वर्तमान सरकारप्रति संशकित नहुनु आग्रह गरेका हुन्। निजी क्षेत्र संशकित भएको अलि डराएको जस्तो देखेर नै मैले तपाईहरूसँग छलफल गर्न चाहेको हुँ। तपाईहरू डराउनु पर्ने वा आत्तिनु पर्ने कुनै कारण छैन, उनले भने। हामी व्यवसायीहरूलाई कुनै खालको दुःख दिन चाहन्नौँ। उनले केही व्यवसायी तथा पात्रहरूले देशको अर्थतन्त्र नै आफ्नो मुठीमा नियन्त्रण गर्ने गरी अघि बढेका कारणले सरकार निर्मम भएर लाग्नु परेको स्पष्ट पारे। सभापति लामिछानेले वास्तविक अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रको समस्या समाधान गर्नुपर्ने र त्यसको रोडम्याप रासोपाले बनाइसकेको जिकिर गरे। उनले समस्या समाधानका लागि उद्योगी व्यवसायीहरूले आफ्नो घर र पार्टी कार्यालय धाउनै नपर्ने पनि स्पष्ट पारे। उनले भने, तपाईँले मलाई र पार्टी कार्यालयलाई देख्नु पर्दैन, टेक्नु पर्दैन। हामी तपाईँहरूको समस्या सहजै समाधान गर्न चाहन्छौँ। पहिला तपाईँले फरक खालको प्रयोग र अनुभव लिनुभयो होला, सहभागी हुनु पनि भयो होला, तर हामी फरक ढङ्गबाट देखिने गरी परिवर्तन महसुस गराउन चाहन्छौँ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले केन्द्रीय सचिवालय सदस्यको रूपमा शपथ ग्रहण गरेका छन्। पार्टी सभापति रवि लामिछानेले आइतबार ढकाललाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। आइतबार नै पार्टी सचिवालय बैठक बस्दै थियो। पार्टी सभापति लामिछानेले पार्टी कार्यालय वनस्थलीमा बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। बैठकमा स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा र महाधिवेशन कार्यविधि 2083 सम्बन्धमा छलफल हुने बताइएको छ। साथै संसदीय दलको विधान संशोधन तथा समसामयिक विषयमा छलफल हुने प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, लाल पूर्जा हुँदाहुँदै वीरगञ्जमा आफूहरूले घर टहरा भत्काइएको भन्दै स्थानीयवासीले काठमाडौँको माइती घर मण्डलामा आएर आइतबार विरोध प्रदर्शन गरेका छन्। विभिन्न माग लेखिएको प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका हुन्। वैशाख पहिलो साता वीरगञ्जमा मुख्य सडक अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा भत्काइएको थियो। त्रिभुवन राजपथ अन्तर्गतको गण्डक चोकदेखि मितेरी पुलसम्म सडकको बीच भागमा दायाँ बायाँ 25-25 मिटर सडक विस्तारका लागि अतिक्रमण गरेर निर्माण गरिएका संरचना भत्काइएको थियो। त्यस्तै दर्शकबिन, राजावादी अभियन्ता दुर्गा परसाईले यतिबेला सरकारले आफ्नो देशको सीमा रक्षाभन्दा सुकुम्बासीलाई लखेट्ने कार्यलाई प्राथमिकता दिएको भन्दै आक्रोश पोखेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले सर्वहारा वर्ग सुकुम्बासीको पक्षमा लड्ने घोषणा गरेका हुन्। उनले भने, म आजबाट सर्वहारा वर्ग गरिब सुकुम्बासीको पक्षमा लड्छु, सक्छौ भने पक्रेर लैजाऊ। यिनीहरूले गरिब सर्वहारालाई रुवाएका छन्, त्यसको आँसु लाग्छ। भूमिहीनहरू सरकारी जग्गामा कहाँ बस्ने भन्ने परसाईको प्रश्न छ। अर्काको प्राइभेट जग्गामा बस्न दिँदैनन्, जानुपर्ने खोलाको किनारमै त हो नि। उनीहरूकै पार्टीका सांसद केपी खनाल पनि सुकुम्बासी रहेछन् त। उसको चाहिँ घर बुबा आमाले दुःख गरेर कमाएको रे, अरूको पनि त दुःखै गरेर जीवनभरिको कमाइले बनाएका होलान् नि। घर भनेको सपना हो, घर छैन भने जाने सरकारी जग्गामा हो। त्यही देशमा भुटानीदेखि रोहिङ्गासम्मको बास पाउने आफ्नै देशका जनताले नपाउने उनले भने। परसाईले यतिबेला सरकारको ध्यान सुकुम्बासी बस्तीमा नभएर कालापानी लिपुलेखमा हुनुपर्नेमा जोड दिए। उनले भने, भोलिदेखि भारत र चीनले मानसरोवरको बाटो खोल्दैछन्, नेपाली सेनालाई त्यहाँ पठाउनु नि, आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन। ग्रेटर नेपालको नक्सा लगाइएको होइन मेयर हुँदा त्यो भूमि किन फिर्ता ल्याउँदैनन्? नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेख कालापानीमा हुनुपर्ने? बालेन कहाँ हुनुपर्ने? उनी डोजर लिएर सुकुम्बासी बस्तीमा होइन, लिपुलेख कालापानीमा हुनुपर्ने। आज सामाजिक सञ्जालमा यिनीहरूले 2000 जना मान्छे मुख छाड्नलाई मात्र राखेका छन्। एग्रोरिया र सोसल मिडिया कब्जा गरेर कसैलाई बोल्न दिँदैनन्। बोल्यो कि अमाचारकारी गाली आउँछन्, तर म यो प्रविधि विरुद्ध एक्लै भए पनि लड्छु। त्यस्तै दर्शकबिन, दलित समुदायले प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्ने माग राख्दै प्रधानमन्त्री शाहको आलोचनासहित प्रदर्शन गरेका हुन्। सिन्धुलीको खुरकोट प्रहरी कार्यालयमा शङ्कास्पद रूपमा मृत्यु भएका श्रीकृष्णका आफन्तलाई भेट्न प्रयास गर्दा पनि प्रधानमन्त्रीले समय नदिएपछि आफूहरू सडकमा उत्रिनु परेको उनीहरूले बताएका छन्। संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिका संयोजक दलजित सिरपालीले श्रीकृष्णको प्रहरी चौकीमै हत्या भएको आरोप लगाउँदै त्यसको निष्पक्ष छानबिनका लागि सरकारलाई दबाब दिए। प्रधानमन्त्री शाह आफै गृह र रक्षा मन्त्री समेत रहेको अवस्थामा पीडित परिवारले न्यायको गुहार माग्न जाँदा भेट्न समेत नपाउनु गम्भीर विषय भएको उनको भनाइ छ। संयोजक शेर्पालीले सरकारले गठन गरेको छानबिन समितिप्रति आशंका व्यक्त गरे। प्रहरी र प्रमुख जिल्ला अधिकारी गृह प्रशासनकै अङ्ग भएकाले गृह प्रशासनकै मातहतबाट बनेको समितिले निष्पक्ष प्रतिवेदन ल्याउनेमा आफूलाई विश्वास नरहेको उनले बताएका छन्। घटना खुर्कोट प्रहरी चौकीमै भएकाले छानबिन पनि त्यहीँबाटै सुरु हुनुपर्ने र परिवारका सदस्यले न्यायका लागि मुद्दा दर्ता गर्न पाउनुपर्ने उनको माग छ। विरोध प्रदर्शनका क्रममा सहभागीहरूले दलितमाथि हुने सबै प्रकारका हत्या र हिंसाको अन्त्य गर्न माग गर्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। न्यायप्रतिको लडाईँमा सरकार जिम्मेवार नबने आन्दोलन थप कडा बनाउने उनीहरूले चेतावनी दिएका छन्। त्यस्तै दर्शकवृन्द, आन्तरिक उडान गरिरहेका निजी वायुसेवा कम्पनीले हवाई इन्धन मूल्य अत्याधिक बढ्दा सेवा बन्द गर्नुपर्ने अवस्था आएको बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेल गणेशलाई पत्र लेख्दै वायु सेवा सञ्चालक सङ्घले वायुसेवा कम्पनीलाई राहत र सहुलियत दिन माग गरेका छन्। सङ्घले लेखेको पत्रमा विश्वभरि फैलिएको कोरोना भाइरस, 23 र 24 भदौको जेनजी आन्दोलन र अहिले मध्यपूर्व पश्चिम एसियामा जारी युद्धका कारण हवाई इन्धन मूल्य अत्याधिक बढेको उल्लेख गरेका छन्। इन्धन मूल्य बढेसँगै सदस्य वायुसेवा कम्पनीको उडान खर्च पनि अत्याधिक वृद्धि भएको र नेपाल आउने पर्यटक सङ्ख्यामा समेत उल्लेखनीय कमी आएको पत्रमा उल्लेख गरिएको छ। यसका कारण वायुसेवा कम्पनीहरूले प्रतिदिन ठूलो आर्थिक सङ्कटमा परिरहेको र आफ्नो सेवा नै बन्द गर्नुपर्ने अवस्था आएको भन्दै ध्यान आकर्षण गराएका छन्। वायुसेवा कम्पनीको सञ्चालन खर्चमा अहिलेको हिस्सा 55-60% पुगेको र कम्पनीको व्यापारमा उल्लेखनीय कमी आएको समेत वायुसेवा कम्पनीहरूले जनाएका छन्। कम्पनीहरूले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट विभिन्न शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन, हाउजिङ भाडा लगायत शुल्कमा हालको विषम परिस्थितिका लागि 50% बराबर छुट दिन माग गरिएको छ। विमानस्थल सेवा शुल्क नियमावली संशोधन गरी दर घटाउन समेत वायुसेवा कम्पनीले माग गरेका छन्। वायुसेवा कम्पनीलाई विशेष उद्योग सरह मानी आयकर ऐन अनुसार पाउनुपर्ने 20% बराबर छुटेको व्यवस्था गर्न समेत वायुसेवा कम्पनीले माग गरेका हुन्। अहिले नागरिक उड्डयन प्राधिकरणले वायुसेवा कम्पनीबाट अमेरिकी डलरका शुल्क उठाइरहेको भन्दै त्यसलाई नेपाली रुपियाँमा तोक्न समेत माग गरिएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला अदालत सर्लाहीले रामबहादुर बमजनलाई सम्पत्ति शुद्धिकरणमा दाबी नपुग्ने भन्दै सफाई दिएको छ। गत 8 वैशाखमा जिल्ला अदालतले यस्तो फैसला सुनाएको हो। न्यायाधीश महेन्द्रराज काफ्लेको इजलासले बमजनलाई दोषी ठहर गर्न सरकारी वकिलको दाबी नपुग्ने भन्दै सफाई दिएको हो। उनीहरू विरुद्ध 8 करोड 59 लाख बिगो दाबी गर्दै मुद्दा दायर भएको थियो। यसअघि उनी सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपरीक्षणका लागि थुनामा थिए। उनी विरुद्ध सर्वोच्च अदालतमा बाल यौन दुरुपयोगको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। उच्च अदालतबाट सफाई पाएपछि सरकारले सर्वोच्चमा पुनरावेदन गरेको थियो। त्यस्तै दर्शकवृन्द, राजधानीको अनाम नगरमा बनेको 7 तले घर भाइरल भत्काउन सुरु भएको छ। मापदण्ड विपरीत बनेको ठहरसहित सरकारले आइतबार बिहानदेखि घर भत्क्याउन सुरु गरेको हो। यो घर भत्काउन लागि सार्वजनिक भएसँगै शनिबारदेखि नै घर सामाजिक सञ्जालमा भाइरल छ। घर भत्क्याउन डोजरहरू परिचालन गरिएको छ भने हेर्नेको भिड पनि देखिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले मुलुकभर तस्करको जालो फैलिएर तस्करमय भएको टिप्पणी गर्दै यसलाई नियन्त्रण गर्न सरकारले चालेको कदममा केही अचलता अपनाउन सकिने संकेत गरेका छन्। आइतबार निजी क्षेत्रका प्रतिनिधि सङ्घहरूको संवादको क्रममा लामिछानेले सीमा क्षेत्रमा भइरहेको खुल्ला तस्करीलाई राज्यले टुलुटुलु हेरेर बस्न नसक्ने स्पष्ट पारेका छन्। उनले तस्करी नियन्त्रणका लागि कडाई गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणमा केही असन्तुष्टि देखिएको स्वीकार गर्दै ती क्षेत्रको संवेदनशीलतालाई ध्यानमा राखेर नीतिगत पुनर्विचार भइरहेको जानकारी दिए। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनशैली वर्षौंदेखि वारीपारी गर्ने र सस्तो बजारबाट घरायसी सामान ल्याएर चलाउने प्रविधिको रहेको लामिछानेको भनाइएको छ। यद्यपि एकातिर उपभोक्ताले सस्तो खोज्ने र अर्कोतिर सीमावारीका नेपाली व्यवसायीहरूको लगानी डुब्ने अवस्था सिर्जना हुन राज्यका लागि चुनौतीपूर्ण रहेको उनले बताएका छन्। स्वदेशी उद्यमी र व्यवसायीहरूको व्यवसाय फस्टाउनु नै राज्यको प्राथमिकता हुनुपर्नेमा जोड दिँदै उनले विदेशी सस्तो बजारको प्रतिस्पर्धाले नेपाल बजार धराशायी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। सभापति लामिछानेले देशको अर्थतन्त्रलाई सही दिशामा ल्याउन तस्करी नियन्त्रण अनिवार्य शर्त रहेको उल्लेख गरे। उनले भने, हाम्रो प्राथमिकता हाम्रा उद्यमी र व्यवसायीहरूको उन्नति हो, तर सँगसँगै आम सर्वसाधारणहरूको जनजीवन पनि सहज हुनुपर्छ। यी दुई पक्षबीच तालमेल मिलाउन सरकारले गृहकार्य गरिरहेको छ। उनले उपभोक्ताको सहजता र व्यवसायीको सुरक्षाबीच सन्तुलन कायम गर्न केही समय लाग्न सक्ने भन्दै यसलाई सकारात्मक रूपमा लिन सरकारवालालाई आग्रह गरे। पछिल्लो समय सीमा नाकाहरूमा सुरक्षा जाँच र राजस्व सङ्कलनमा गरिएको कडाइका कारण स्थानीय तहमा विरोधका स्वरहरू सुनिएका छन्। यसै सन्दर्भमा लामिछानेले राज्यले साना उपभोक्तालाई मर्का नपर्ने गरी ठूलो परिमाणको अवैध तस्करी रोक्न खोजेको दावी गरेका छन्। त्यस्तै दर्शकवृन्द, सरकारले अहिले सुकुम्बासी बस्ती हटाइरहेको छ। पहिलो चरणमा थापाथली, गौरीगाउँ, मनोहरा लगायत क्षेत्रमा सुकुम्बासी बस्ती हटाउँदा दोस्रो चरणमा कपन, धोबीखोला, शङ्खरमूल लगायत क्षेत्रमा बस्ती हटाइएको हो। तर कपनमा डोजरको उचाइ प्राप्त नभएपछि संरचना भत्काउने कार्य रोकिएको छ। डोजरको उचाइ प्राप्त नभएका कारण कपन गुम्बा क्षेत्रमा भत्काउने कार्य रोकिएको हो। त्यस्तै दर्शकवृन्द, पूर्व मन्त्री सुदन किराँती र हर्क साम्पाङ नेतृत्वको श्रम शक्ति पार्टीबीच गर्ने भनिएको एकता प्रभावित बनेको छ। साम्पाङसँगको शक्ति बाँडफाँड र पदको विषयमा कुरा नमिलेपछि एकता हाललाई प्रभावित भएको स्रोतको भनाइरहेको छ। यस्तो स्थितिमा किराँतीले सामाजिक सञ्जाल मार्फत छुट्टै साझा अभियानको आवश्यकता रहेको भन्दै यसबारे धारणा राखेका छन्। किराँतीले आइतबार आफ्नो सामाजिक सञ्जालमा देशलाई कुलीनहरूको राज्य ओलिगार्की स्टेट बनाइएको टिप्पणी गर्दै नागरिकको जनजीविका र आत्मसम्मानको रक्षाका लागि साझा अभियानको आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले पुराना पार्टीहरूले विश्वास गुमाएको र नयाँ भनिएकाहरूमा पनि तानाशाही प्रवृत्ति देखिएको भन्दै सबै सचेत नागरिकलाई एकताबद्ध हुन अपिल गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेपछि किराँती केही समयदेखि हर्क साम्पाङको श्रमशक्ति पार्टीसँग निकट रहेर संवादमा थिए। स्रोतका अनुसार यसअघि दुई पक्षबीच किराँतीलाई वरिष्ठ नेताको जिम्मेवारी दिने उपाध्यक्षसहित 3 पदाधिकारी र 15 जना केन्द्रीय सदस्य किराँती पक्षलाई दिने भद्र सहमति भएको थियो। तर पछिल्लो समय साम्पाङ पक्षले उक्त सहमति कार्यान्वयन गर्न आलटाल गरेको स्रोतको दावी छ। हर्क साम्पाङसँगको संवादमा गतिरोध आएपछि किराँतीले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीको आलोचना गर्दै फेसबुकमा एउटा लामो स्ट्याटस लेखेपछि त्यही स्ट्याटसमा छुट्टै अभियानको कुरा समेत निकालेर साम्पाङलाई दबाब दिने प्रयास भएको स्रोतको दावी छ। यस विषयमा बुझ्न किराँतीलाई सम्पर्क गर्दा साम्पाङसँग संवाद चलिरहेको बताए, तर उनले हर्कसँग भएको सहमति र कुराकानीको भविष्य भने खुलाउन चाहेनन्। त्यस्तै दर्शकवृन्द, बालेन्द्र शाह नेतृत्वको दुई तिहाई बहुमत नजिकको सरकारले संसद छलेर अध्यादेश शासन गर्न लागेको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। सरकारको गलत कदमको खबरदारी गर्नुपर्ने विपक्षी दलहरूको भूमिका समेत प्रभावकारी देखिएकोमा प्रश्न उठेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गते प्रतिनिधि सभाको बर्खे अधिवेशन आह्वान गरेका थिए। वैशाख 8 गते बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति संसद अधिवेशन आह्वान गरेको 24 घण्टाभित्रै विशेष कारण देखाउँदै राष्ट्रपति कार्यालयले संसद अधिवेशन स्थगित भएको सूचना जारी गर्यो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेका थिए। आफूले बोलाउन सिफारिस गरेको संसद अधिवेशन स्थगित गरेर सरकारले विभिन्न 8वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीति विरुद्धमा ठूलो तरङ्ग आएको छ। संसदीय इतिहासमै 24 घण्टाभित्र संसद अधिवेशन स्थगित भएको विरलै घटना मानिन्छ। राष्ट्रपति कार्यालयबाट वैशाख 17 सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 सरकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। यस्तै वैशाख 18 गते सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेर्सो संशोधन अध्यादेश 2083 जारी भयो। वैशाख 19 गते एकैसाथ स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई समाधान गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्थापन अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई समाधान गर्ने अध्यादेश 2083 जारी भयो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र केही नेपाल ऐन संशोधन अध्यादेश अध्ययनकै क्रममा रहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यी अध्यादेश जारी भएसँगै यसअघि राजनीतिक नियुक्ति पाएका 1594 जना पदाधिकारी पदमुक्त हुनेछन्। जनताले अत्याधिक मत दिएर जिताएर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारले संसद बैठक स्थगित गरी अध्यादेशबाट शासन गर्न खोजेको आरोप छ। अर्कोतिर काठमाडौँ उपत्यका विभिन्न नदी किनारमा रहेका सुकुम्बासी बस्ती सरकारले दीर्घकालीन व्यवस्था नगरी बल प्रयोग गरी हटाएकोमा पनि विपक्षी दलहरूको प्रभावकारी भूमिका नदेखिएको आरोप लागेको छ। बाँकी अपडेट अर्को भिडियोमा।